Welcome to my YouTube channel. हामी चाहिँ यहाँ के गर्न बसेको अहिले?
आज बर्थडे सेलिब्रेट गर्नु पर्यो भनेर सरप्राइज।
अनि हामी यहाँ किन वेट गरेको?
बर्थडे केकको लागि।
मम्मीको केक आउँदैछ, हामीले अर्डर गरेको केक वेट गरेर बसिरहेको छौँ। केक आएपछि के गर्ने हामी? काट्ने होइन त? Let's see. Birthday हो, दाइले चाहिँ केक ल्याइदिनु भयो। Thank you दाइ।
बर्थडे केक नेपालमा ट्याग गर्नु है।
बाई।
खै त हेर दुईजना। उहाँ, उहाँ, देखाउ। यता।
अब हामी चाहिँ ब्याङ्केटबाट घर जाँदैछौँ, होइन त ड्याडी? घर गएर हाम्रो अझै केक काट्ने बाँकी छ, होइन मम्मी? यस। वाउ, कस्तो लाग्यो मम्मी केक हजुरलाई?
दामी लाग्यो।
राम्रो छ केक?
एकदम राम्रो छ।
एकदम राम्रो छ। एकदम दामी छ। Wow!
Oh my God.
Oh my God.
Daddy, हजुरलाई कस्तो लाग्यो केक?
एकदम राम्रो छ।
राम्रो लाग्यो?
Happy birthday, mummy.
Thank you छोरो। दाइले पनि भर्खर गरिरहेको छ।
अर्को पनि भएको छ। Happy birthday to you. Happy birthday to you, dear mommy. Happy birthday to you. Happy birthday to you.
निभाउने र?
यसरी
निभाउनु पर्यो।
विस गर्ने क्या? पहिला विस गर्ने, पहिला विस गर्ने।
यस्तो गर न।
Yes. Happy birthday to you. Happy birthday to you. Happy birthday.
बिस्तारो बिस्तारो।
काटौँ?
काट।
काटौँ?
आमा।
Happy birthday to
यस्तो केक काट्नु पर्ने बुढीले।
भन्छ नि ड्याडी, मैले के भन्ने? ह्याप्पी बर्थडे हजुर पनि भन्छ त। Happy birthday to you, mommy. Happy birthday to you.
Happy birthday to you. ल, अब कहाँ मैले खाने? तिमीलाई पो खुवाइदिनु।
ओ, मलाई।
पहिला ड्याडलाई हो।
पहिला ड्याडलाई खुवाउनु त मैले।
ल।
ड्याडले
यो अर्को बर्थडेलाई पनि चाहिन्छ स्प्रे।
अब ड्याडीको बर्थडे आइसक्यो।
ल।
दिदी, हामी आज यहाँ किन जम्मा भएको अरे?
दुर्गा म्यामलाई फेयरवेल गर्न।
Yes. Say hi. Hello. दिदी, हाई।
Vlog, vlog.
उता।
खै त हेर्नु नि छैन।
फर्स्टमा? Okay, done. High.
मेरो त सुरुदेखि अन्तिमसम्म आउनु पर्यो।
के आउनु पर्यो दिदी?
आउनु पर्यो।
नमस्ते। फेरि पाँचचोटि नमस्ते गरेर एउटा चक्लेट दिन्छु रूपा।
कुन चक्लेट?
ल्याक्टोजिन।
ल्याक्टो चक्लेट
ल्याक्टो चक्लेट पाँचचोटि नमस्ते।
ल्याक्टोजिन चाहिँ कुन हो फेरि? ल्याक्टोजिन त बेबीले खाने पो हो। ल्याक्टो चक्लेटै हराइसक्यो।
ल एउटा डेरी मिल्क दिन्छु ल, पाँचचोटि नमस्ते दिदी भन, नमस्ते दिदी भन न।
साँच्ची कसम कसम भन ल, कसम भन ल,
ल पाँचचोटिसम्म नमस्ते दिदी भन ठुलो स्वरमा।
म नि भन्छु चक्लेट दिने।
ठुलो खालको ठुलो खालको ल है।
नमस्ते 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 नमस्ते।
नमस्ते। चारचोटि पाँचचोटि दिदी तपाईँको छोरालाई दिनुपर्छ है डेरी मिल्क।
ल आयुष्मान भवमा दिदीले चाहिँ पाइछ, उसले चाहिँ पाउँदैन है।
नमस्ते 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 नमस्ते।
अब
डेरी मिल्क चाहिन्छ मलाई।
हो, डेरी मिल्क दिदीको छोरालाई
यस
डेरी मिल्क मेरो छोराको लागि डेरी मिल्क
दिने हो।
दिदीको छोराको लागि कतिवटा डेरी मिल्क दिने?
2वटा, तर यत्रो यत्रो ठुलो ठुलो।
दुईवटा।
है ठुलोवाला
म हजुरलाई सानो सानो एक प्याकेट ल्याइदिन्छु ल।
नै, ठुलोवाला नै,
नो नो नो, दुई ठुलो ठुलो।
उसले दिन्छ नि, उसले उसको दिदी चक्लेट लिएर आएको
ठुलोवाला
त्यो वाला दिइसक्यो।
नि।
मैले दिइसकेँ,
मेरो छोरालाई त थाहा नि पुगेको छैन।
सबै बाँडेर भइसक्यो।
चाहिँ हामीले यहाँ गिफ्ट लुकाएको है, हामी यो सबै साथीहरूको सबैजनाको है हो दुर्गा म्यामको लागि स्पेसल है।
देखाउँछु के यस्तो गिफ्ट
हामी सबै स्टुडेन्ट। बोल्नु न, केही बोल्छ त?
सबैजनाले।
वा वा हाई, के गर्दैछौ तिमी त्यहाँ?
इमोसनल के धेरै।
आइफोन सफा गर्दै हो?
आइफोन होइन ल, कभर मात्र, यो एन्ड्रोइडको कभर हो।
कसको कभर हो यो?
थाहा छैन, भुइँमा भेट्टाएको,
हेर न, मेरो कभर यस्तो फोहोर भएछ, किन्न पर्यो क्या कभर?
ब्लगको
के गर्ने होला?
भुइँमा भेट्टाएको ल्याउ।
कभर फोहोर भयो किन्नु पर्यो, के गर्ने होला?
मेरो एन्ड्रोइडको कभर दिनु।
आमा मेरो कभर फोहोर भयो, के गर्ने होला रूपा?
मेरो नि के
हेर त कस्तो फोहोर भएछ।
एन्ड्रोइडको दिन्छु।
मेरो एन्ड्रोइडको कभर तिनवटा छ घरमा, दिदीलाई एउटा दिन्छु, तिमीलाई एउटा दिन्छु।
मेरो नि फोहोर भएको छ, नराम्रो भएको छ सब।
आमा
के आइफोन देखाएको हामीलाई?
Yes yes, iPhone iPhone.
ए आइफोन देखाएको, आइफोन छ।
आइफोन कसले देखायो? तिम्रो पनि छ नि ऊ, यसरी फर्काएर न। ओ
छोडेर नजाओस् भन्ने इच्छा चाहिँ मेरो हो, तर अब पारिवारिक आफ्नो पर्सनल लाइफ सबै चिजहरू पनि हेर्नुपर्ने भएकोले चाहिँ उहाँले चाहिँ अब डिसाइड गर्नुभयो कि अब छोड्ने नै भनेर होइन। धेरै कुरा छ भन्नु।
थाहा नै हुँदैन नि त कसैलाई पनि। अनि हिजो भर्खर आएको जस्तो लाग्छ, तर पनि 2 वर्ष बित्यो, तर 2 वर्ष पनि फेरि थोरै जस्तो लाग्यो कि। अब अहिले जाने टाइम पनि भइसक्यो नि त अलरेडी। अब आज भनौँ न 1 महिना अगाडि त 1 महिना छ भन्ने हुन्थ्यो, तर अहिले अब 1 महिना पनि सकिएर पनि आज पनि सकिने बेला भइसक्यो है। अनि त्यही भएर मलाई 1 महिना अगाडिदेखि नै कस्तो त्यो भित्र मतलब हुन्छ नि, अब एउटा 2 वर्षमा चाहिँ अब एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट भएको थियो होइन, म्यामहरूसँग त्यति नै क्लोज। अब भनौँ न हाम्रो देवना म्यामसँग, अब सबै म्यामहरूसँग जति पनि मैले 1.5 वर्ष 2 वर्ष सँगै काम गरेँ, म्यामहरूसँग सबैसँग एकदम क्लोज भएको थिएँ कि। जति त्यति त म मेरो घरमा फ्यामिलीसँग पनि त्यति क्लोज हुन्थिनँ कि होइन। अब यहाँ त्यति धेरै क्लोज भएको थिएँ कि जस्तै स्टार्टिङदेखि अब हाम्रो त 7 to 7 भनेपछि त अब हाम्रो दिनभरि त यहीँ नै हुन्छ नि त। अब बेलुका पनि हाम्रो 7 बजे नै ठ्याक्कै आउट हुँदैन होइन, आधा घन्टा या 1 घन्टा त हामी नै बसिरहेको हुन्छ, 7:30 8 भइरहेको हुन्छ। त्यही भएर अब त्यो मात्रै नभइकन यहाँ अब भनौँ न फ्यामिलीमा त अब एउटै फ्यामिलीमा त अब झगडा भइहाल्छ भने यहाँ आइसकेपछि त झन् झगडा मतलब अलिकति डिस्कसहरू हुन्छ, तर पनि त्यो कुरालाई चाहिँ त्यस्तो नलिकन एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट भयो कि मैले त्यो सबै पाएँ। जस्तै यहाँ आएर अब योभन्दा अगाडि म सिम्पल नै मान्छे थिएँ भने यहाँ आएर चाहिँ मैले एउटा सक्सेस पाएँ, मतलब नाम पाएँ होइन, दाम पनि पाएँ। हो, मैले लाइफमै जस्तै यसरी काम गरेर चाहिँ भनौँ न 10 रुपियाँ 5 रुपियाँ पनि कमाएको थिएन कि यहाँ आएर जति चाहिँ सिकाउन बाँकी थियो। अब जस यसो सोध्छु, जस सिकाउन पाइनँ भनेर सोध्छु, तर सधैँभरि एउटै ठाउँमा हुँदैन नि त मान्छे होइन, आफ्नो सबै कुराहरू प्रब्लमहरू हुन्छ, त्यसले गरेर जानुपर्ने हुन्छ।
सोच्नु दिदी तपाईँ किन भएको? आम्मा रूपा पनि रोयो होइन, आँसु नै नथामिने क्या। ओ my God, यो फेयरवेलमा त सबजना
रोइहालेँ, त्यस्तो गाह्रो भयो कि। अनि मतलब स्टार्टिङदेखि नै म मतलब मुन्ना भन्ने थिएँ होइन, अनि कस्तो आँसु आइहाल्यो। अब जस तपाईँलाई जस्तै एउटै जस काममा बिजी हुनुपर्छ जस्तो लाग्छ कि।
सबैजनालाई भइसक्यो आज।
अब भनौँ न योभन्दा अगाडि जति पनि म त बसेँ, हुन्छ नि के जस्तै नै थिएँ होइन, नर्मल सिम्पल। अब भनौँ न आउँथेँ सिक्थेँ, अब म्यामले भन्नुभएको जस्तै गरेर एकदम डराउने होइन, बोल्न पनि डराउने। अनि त्यसपछि उठेँ कि त्यो हुन्छ नि रातो पिरो हुने, पसिना आउने त्यस्तो पनि हुन्थ्यो कि। अनि एकदमै गाह्रो भयो स्टार्टिङमा। अनि त्यसरी नै मैले सिक्दै सिक्दै भनौँ न 9 महिनाको कोर्स 5 महिनामा 6 महिनामा भ्याएँ होइन। मेरो बिचमा ग्यापिङ भयो, फेरि म घर। तर मलाई कस्तो छोड्न एकदमै गाह्रो भइरहेको छ कि स्टुडेन्टलाई जति पनि मैले सिकाएँ म्यामहरूलाई होइन, तपाईँहरूलाई अब जतिलाई सिकाउन बाँकी थियो, अब जस यसो सोध्छु, जस सिकाउन पाएन भनेर सोध्छु, तर सधैँभरि एउटै ठाउँमा हुँदैन नि त मान्छे होइन, आफ्नो सबै कुराहरू प्रब्लमहरू हुन्छ।
ल टिचिङ नै बाँड्नु पर्ने भयो क्या साथीहरू
प्लेटफर्म चाहिँ हामीलाई बनाइदिनु भयो, त्यसको लागि thank you so much. अहिले कस्तो रुन्न भनेर कस्तो कन्ट्रोल गरिरहेको थिएँ कि, अनि आँसु नै आइहाल्यो।
ठिक छ, यो भनेको इमोसनल हो, एक्सप्रेस भएन भने त्यो टाइममा मैले भन्नुपर्ने थियो र मैले भन्न पाएन भनेर फेरि घर गएर रुन नि मिल्दैन नि त। ल त्यही हो, त्यसो भए अब स्टुडेन्टहरूलाई केही छ मेसेज हाम्रो दुर्गा म्यामलाई?
त्यही रहेछ। ओ my God, हेर्नु त।
तिमीलाई के भन्नु?
एकदमै डराउने, कन्फिडेन्ट नभएको, एकदमै हुन्छ नि अरूको सपोर्टमा अरूको बिहाफमा काम गर्ने दुर्गा म्याम हुनुहुन्थ्यो। आज आएर दुर्गा म्याम हाम्रो जुन ब्युटी एकाडेमीको मेहन्दी सब्जेक्टमा चाहिँ एकदम सिनियर म्याम भनेर हजुरले फुल ब्युटी कोर्स जोइन गरेर हजुरले इन्ट्रेस्ट दिएर आफ्नो डेडिकेसन दिएर 100% दिएर हाम्रो जुन लेभलको मेहन्दी थियो त्यसलाई चाहिँ एक स्टेप अप गरेर आफ्नो कामलाई प्रुफ गरेर देखाउनु भयो। त्यसरी नै हाम्रो जुन ब्युटी एकाडेमीमा जुन मेहन्दी लेभल थियो त्यसलाई अझै पनि तपाईँले अझै नेपालभरि दर्शाउन सफल भयो। त्यसै गरेर हाम्रो जुन ब्युटी एकाडेमी हाम्रो जुन म्याम एकदमै खुसी हुनुभयो र हजुरलाई हाम्रो हरेक अवार्ड सेरेमनीमा चाहिँ तपाईँले एकचोटि होइन दुई दुईचोटि पनि बेस्ट क्रिएटिभ अवार्ड पाउनु भएको छ। त्यो सबै चिजहरूले गर्दा एकदम प्राउड फिल लाग्छ। हाम्रो एक त स्टुडेन्ट थियो, त्यसपछि हाम्रो एज अ म्याम अनि सिनियर म्याम भनेर हाम्रो कलङ्की ब्रान्चलाई उच्च दर्जा राखेकोमा चाहिँ म धेरै धेरै प्राउड गर्छु हाम्रो प्यारो दुर्गा म्यामलाई। हाम्रो दुर्गा म्याम कलङ्की ब्रान्चको एउटा शान हो, म एकदमै प्राउड फिल गर्छु यो कुरालाई चाहिँ। अनि आज दुर्गा म्यामको लास्ट डे रहेको छ, हामी एकदम मिस गर्छौँ हाम्रो जुन त्यो पलहरू थियो, हामीले मेहनत गरेको, काम गरेको, खुसीको कुरा, दुःखको कुरा, सबै कुरालाई हामी एकदमै यादगार बनाएर आज हजुरलाई बिदा गर्दैछौँ। We miss you, we love you. हजुर जहाँ पनि जानुहोस् एकदमै खुसी रहनु, स्वस्थ रहनु, एकदमै मस्त रहनु होला। अर्को कुरा भनेको चाहिँ हामी तपाईँलाई जिन्दगीमा कहिले पनि बिर्सिने छैनौँ। होपफुली हजुरले पनि हामीलाई बिर्सिनुहुन्न। हामी एकदमै माया गर्छौँ। We love you.
उता राख होइन जम्मा। चाहिँ केक लिन आइसकेँ म्याम। केक त्यही होइन।
थर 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 काम्ने हेलो सुशीला।
Yes, welcome to my vlog. त्यही होइन। Happy farewell ma'am भन्ने है सबै। Happy farewell ma'am.
Dance देखाउनु पर्छ।
ल एउटा डान्स देखाउनु म्याम।
क्यामेरा त भने ल भन्नु के के भन्ने हो? छ त्यहीँ छ त। फोटो हो कि भिडियो हो?
भिडियो।
ए यहाँ पनि छ जनताहरू तन्मै। ल।
वा, कस्तो क्युट देखेको म्यामलाई।
नहेर्नु है म्याम, तपाईँ रोको।
म्यामको बिगेस्ट फ्यान। हाँस्यो हाँस्यो।
ल लाउ केक लाउ।
बिचरा। नरोक्या म्याम, फेरि आइहाल्नुहुन्छ नि। Die hard fan, die hard.
उता जाऊ तिमी फेरि।
हाँस्यो हाँस्यो हाँस्यो। म्याम रुनु परेन।
हजुर, रुएर यहाँ आँखासँग सुन्निएर हेर न।
म्याम रुनु भएको थियो क्यासँग।
यता दुर्गा।
हल्का प्रिन्सेस जस्तो देखाएको थियो, फेरि एकचोटि गइदेऊ न। अब डान्सै पुगेको थिएन। कहाँ गयो मेरो साथीहरू चाहिँ? खै के? म्याम, यता पनि।
ल्याउ न खाऊ। तिमीलाई भ्लग गर्न भ्लग गरेर व्यस्त नि, हामीले केक लिएको 5 मिनट भइसक्यो।
ठिकै छ। क्या?
म क्लासमा छु क्या, क्लासमा अहिले राख्नु न। क्लासमा यहाँ। ल ल राख्नु।
म्याम कस्तो लाग्यो? खै हेर्दैन, यो मिलाएको छैन।
म मिलाइदिन्छु ल।
म्याम देख्नु पर्छ। हामी सबैले।
होइन, मनिषा म्यामले र मैले।
एकदमै मन पर्यो है, thank you so much.
साउनको पानी, चिसो चिसो मौसम छ, तातो जवानी। म्याम कस्तो लाग्यो? खै हेर्दैन, यो मिलाएको छैन।
कसैले पनि भगवान् दिएको छैन कि मेरो फर्स्ट गिफ्ट भगवान्।
दुर्गा म्यामलाई नै खोल्नु दिएछ न।
यति धेरै गिफ्ट पाउँदो रहेछ त्यो म्याम, मन जान्छु।
राम्री मान्छे अनि राम्रो आँट, छुच्ची अनि अलि रिसाउने, धेरै रमाउने अनि धेरै नाच्ने हाम्री प्यारी दुर्गा म्याम। समय बितेको त पत्तै भएन। बितेका दिन फर्किएर हेर्दा त एकैछिनमा सकिने, तर
अरे नरहेछ क्या दिदी, फोटो खिचिदिन्छु ल म राम्रो। ल हेर्छ त कति राम्रो फोटो आएको छ। ल है नरो, ल दिदी है नरो, म्याम आउनुहुन्छ क्या नरो।
फोटो पठाइदिनुहुन्छ।
फोटो पठाइदिनुहुन्छ म्यामले। आऊ न, हेर त, यता हेर त, फोटो खिचिदिन्छु। वा कस्तो राम्रो आएर, हेर त, यता हेरेर हाँस त, हाँस्देऊ न, फोटो कति राम्रो खिचिदिन्छु। हाँस त, हाँस हाँस।
यस्तो कमजोर नचल्ने थाहै थिएन कविता, बल्ल मोबाइलको दिँदा रुन्न होला।
दाइ आठ फ्यान हो नि त।
अर्कोचोटि फेसियल गरिदिन्छु भनेर नरो।
केक काटेर म्यामको फेयरवेल सकाइसकेँ। म्यामको भनाइ हाम्रो भनाइ राखेर।
सबैको कपाल आइहाल्यो। भ्लगर दिदी हो
के अरे फेरि भन्नु न।
भ्लगर दिदी हो।
गुड। म्याम हजुर के भन्न चाहनुहुन्छ?
Thank you so much, यति धेरै माया दिनुभएकोमा। मैले सुशीलालाई स्टार्टिङदेखि मतलब देख्दै आएको हो नि त, अनि thank you so much Sushila.
Welcome ma'am.
अनि अब मैले केही सानो कुराहरूले चित्त दुखाएको थियो भने I really sorry.
No ma'am, कहिले पनि भएन हजुरले हामीलाई चित्त दुखाउने भन्ने चाहिँ।
गर्नु अनि मलाई मिस गर्नु है।
Gonna miss you ma'am.
सबैलाई मिस गर्छु।
Best wishes for your life.
Thank you. तपाईँ पनि राम्रोसँग आफ्नो काम गर्नु ल, सम्झिँदै गर्नु अनि सुशीलाको भ्लग पनि हेरिदिनुहोस् सबैले है।
Thank you ma'am.
Thank you so much.
Okay, are you happy ma'am?
अब यस्तो हो, अब जहाँ गए पनि जता गए पनि खुसी त हुनु पऱ्यो नि होइन, आफ्नो सधैँभरि एकै ठाउँमा पनि हुँदैन नि त। अनि यहाँबाट गए पनि अब खुसी भएर जानुपर्छ। अब अघि त रुनुसम्म अघि रुइसकेँ म, ठिकै छ, अब एडजस्ट हुनुपर्छ भनौँ लाइफमा जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई चाहिँ मतलब त्यसमा चाहिँ अब यस्तै हो भनेर चाहिँ हिँड्नुपर्छ, लाग्नुपर्छ होइन, जता गए पनि खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ, त्यही हो।
छोरी मान्छे हो, आफ्नो कर्तव्य पनि पुरा गर्नु पऱ्यो होइन म्याम?
लिपस्टिक होइन, पिङ्क कलरको।
बाई।
भ्लगमा केही छैन फेरि।
Bye ma'am.
त्यही मान्छे देखाउनु।
Bye.